हेलो, नमस्ते, अनि स्वागत छ सबैजनालाई सपना भ्लगमा।
हेलो, नमस्ते।
र सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला र हामी पनि एकदमै ठिक छौँ। ल साथीहरू, आज हामीले चाहिँ के लिएर आएको छौँ भन्दा बुढाबुढीको मुकबाङमा छ। के भन्छ बुढो, यो चाहिँ फुफू रे के, फुफू फुफू अरे। अनि यो चाहिँ
धेरै अफ्रिकामा
अफ्रिकनहरूले चाहिँ खाएको देखेको हामीले, अनि हामीले ट्राई गरौँ न भनेर हामीले होममेड नै हो यो, रुममै बनाएर लिएको छौँ आज।
त्यही भएर ट्राई गरेको। कस
अनि यहाँनिर चाहिँ योसँग खानाको लागि
पालक र भेन्डी।
पालक र भेन्डी जस्तै उहाँहरूले खानुहुन्छ नि, टप्प टप्प सरर निकालेको त्यो टाइपको खाऊँ न त भनेर हामीले आज लिएर आइसकेको छौँ साथीहरू। चिसो पनि भइसक्यो, अब ढिला नगरी हामी सुरु गर्छौँ र खाउँ है त बुढो, खाउँ है त।
ल स्टार्ट गरिदिइहालौँ।
ल यो सब्जी चाहिँ अलिक टाढा नै भयो, यस्तो टाइपको बनाएको छ।
देख्दाखेरि अलुवा जस्तै छ, मतलब टेस्ट पहिलाचोटि ट्राई गर्दैछौँ हामीले होइन।
देख्दाखेरि त्यस्तै। ल है त खाइहालौँ। कस्तो लाग्यो?
बढिया ल, मतलब सेलाएर अलि।
यो बनाउनु त धेरै मेहनत लाग्छ होला भन्ने लागेको थियो मलाई, एकदम इजी एकदम फास्ट हुने रहेछ कि बनाउन। वाह,
हेर्नु गाइस, मैले खान नजानेर मेरो हात अलि।
होइन पहिला सब्जीमा हात डोबेर बल्ल यो झिक्नुपर्छ। ढेँडो भन्ने जस्तो चिजहरू खाँदाखेरि पहिला सब्जीमा हात डोब्नु, त्यहाँ डोब्नु न, बल्ल यसमा छुने हो। मैले कतिचोटि भिडियोमा पनि भनिसकेको छु। ल खाउँ है त।
बल्ल राम्रो आयो, बढिया आयो गाइस, ट्राई गर्नु होला। कहिले
ट्राई गर्न सक्नुहुनेछ।
नखाएको खानालाई कहिले कहिले त ट्राई गर्नुपर्छ।
मिठो हुँदो रहेछ, मिठो हुँदो रहेछ भन्ने भन्दा पनि अब आफूले सब्जी कस्तो बनाएको छौँ भन्नेमा भर पर्छ है। खाउँ है त। अलिक भेन्डी कम भयो जस्तो लाग्यो, ठिक छ। अझ खुर्सानी भएको भए मिठो हुने। मलाई चाहिँ एकदमै घाँटी दुखेको भएर मैले खुर्सानीहरू पनि लिएको छैन।
अन्त एकैछिनमा सकिन्छ जस्तै छ। यसरी भिजाउने अनि यसलाई छाप्ने, नत्र भने यो चिप्किँदैछ है।
मजाले डोब्नु न हात, के यस्तो लक्षणको बुहारी जस्तो गरे, टुपुक्क यस्तो डोब्नु, हे यस्तो गराइदिनु त मजाले, अनि जम्दैन हातमा।
ट्रेडिसनल फुड साउथ अफ्रिका, एकदम।
टेस्टी होइन। हातै दुख्यो साथीहरू। हामी चाहिँ आज भिडियो कस्तो देखिन्छ कि हामी चाहिँ आज रातिमा बनाउँदैछौँ होइन भिडियो, रातिमा बनाउँदैछौँ, कस्तो देखिन्छ।
रातिमै टाइमै नभएर।
कस्तो लाग्यो तपाईँलाई साँच्चै भन्नुपर्दा?
राम्रै ल।
मेरो छोरीहरूले चाहिँ खाएनन् साथीहरू। चबानीमा के त्यसो चबाउनु मासुसँग।
खासै यो मासुसित राम्रो हुन्छ गाइस, ट्राई गरेर हेर्नु होला। हामीले मासु खान नभएर
यो चाहिँ पिस्दाखेरि अलिअलि एउटा एउटा दुइटा दाना छुटेको रहेछ क्या,
मासुमा खै मटनसित बनाएको पनि राम्रो हुन्छ क्या,
हुन्छ होला।
बढिया हुन्छ।
सबै डबेको त भएन।
नेपालको आँटो जस्तै भयो है।
होइन, नेपालको आँटो भन्दा यसको टेस्ट अलिक डिफ्रेन्ट छ।
हेर्दाखेरि आँटो जस्तै छ, मतलब टेस्ट फरक छ गाइस।
आँटो यस्तो हुन्न नि, आँटो यस्तो हुन्न नि। नेपालको मकैको पिठाको ढेँडो जस्तै भएको छ देख्दा, तर खाँदा यसको टेस्ट डिफ्रेन्ट रहेछ कि।
50-50, आधा आधा पानी। फिनिस। राइस भन्दा नि यो अलि स्पिड हुने रहेछ गाइस, एकैछिनमा सक्यो।
राइस खाने?
हालिहालौँ।
हामीसँग राइस पनि छ साथीहरू।
हल्का।
कति होला?
बाबा बाबा। झोल छैन होला, झोल छैन। सकेर।
के खानु न। अब राइस स्टार्ट गरौँ है।
राख्न पर्छ।
है, राखिनँ। यो टेस्ट भएन। मिठो छ। खानु न। मलाई ठिक्क भयो। ओके साथीहरू, फाइनली दुईजनाले हामीले फिनिस गऱ्यौँ साथीहरू। बनाउन पनि एकदमै इजी, खाना पनि एकदमै मिठो रहेछ है साथीहरू। एकदमै इन्जोय गर्दै खाइयो होइन। मेरो बुढालाई चाहिँ जे खाना ढेँडो होस् या भात आँटो जे भए पनि सब्जी चाहिँ थोरै नै खानुहुन्छ, त्यही भएर त्यति छोड्नु भयो। मलाई त यसको डबल पनि सक्छु, उहाँले चाहिँ अलिक सक्नुहुन्न, किनकि उहाँलाई मनपर्ने नै त्यति हो। सरी।
जे हो नि लिमिटमा खानु पर्यो।
म लिमिट क्रस गर्छु, उहाँले चाहिँ लिमिट क्रस कहिले गर्नुहुन्न। त्यसको परिणाम देख्न पनि सक्नुहुन्छ म कत्रो छु, उहाँ कत्रो हुनुहुन्छ भन्ने कुरा त लिमिट क्रस भएरै हो। र साथीहरू, जो जसले पनि मेरो भिडियो हेर्दै हुनुहुन्छ, मेरो भिडियोलाई स्किप नगरी हेरिदिनु होला।
र चाहिँ सपोर्ट गरिदिनु होला हामी जस्तै सानो सानो युट्युबरहरूले।
हामीलाई सपोर्ट गरिदिनु होला। र जो जो पनि नयाँ हुनुहुन्छ, मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन र हजुरसामु मेरो भिडियो आइसकेको छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर मेरो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्न, मिठो कमेन्ट गर्न कहिले पनि नबिर्सनु होला, कसैले पनि नबिर्सनु होला भन्न चाहन्छु। यति भन्दा अब हामी बिदा हुन्छौँ साथीहरू। Bye bye.
Bye bye.